यो देशलाई बनाउनको लागि कोही कहीँबाट आउनु पनि पर्दैन र कोही कहीँ जानु पनि पर्दैन। मात्र तपाईँ हामी 80% जनताको मती सुध्र्नुपर्छ अनि ठाउँमा गतिलो मान्छेलाई पुर्याउन सक्ने ल्याकत तपाईँ हामी सबैले राख्नुपर्छ, जसको एउटा गतिलो उदाहरण अहिले वीरगञ्ज कृषि औजार कारखानाले दिइरहेको छ। यो पटकको सिजनमा जुम्लाबाट स्याउ लिएर काठमाडौँ आएका एकजना व्यापारीको स्याउ नबिकेर कुहिएर जान थालेपछि हाम्रो विमलजीले निशुल्क गाडी उपलब्ध गराउनु भएर टोल टोलमा लगेर एक हप्ता लगाएर बिक्री गरिदिनु भयो। उता मुगुतिर फलेको स्याउले बजार नपाउँदा बारीमै कुहिएर खेर जानु पर्यो। हाम्रो देशमा उत्पादन मजाले हुन्छ, तर हामीलाई त्यो उत्पादनलाई थोरै बुद्धि लगाएर महँगो र दिगो रूपमा बिक्री गर्ने तरिका थाहा छैन र त्यसको लागि स्रोत साधन पनि उपलब्ध छैन। टोल टोलमा गएर जुम्लाको स्याउ किनिदिनुहोस् भनेर भन्नुभन्दा वा बारीमै कुहाएर फ्याल्नुभन्दा स्याउ फल्ने हरेक जिल्लामा त्यहाँका दुई चारजना युवाहरू मिलेर एउटा एप्पल साइडर जुस बनाउने मेसिन राखेर त्यो स्याउको जुस बनाएर नेपाली ब्रान्डिङ गर्न सक्यो भने अर्को वर्षदेखि जुम्ला, मुगु या नेपाली स्याउबाट बनेको जुस बजारमा मान्छेले खोजी खोजी खानेछन् र कसैको बारीमा स्याउ कुहेर जानुपर्ने अवस्था पनि आउँदैन। अब यहाँ कुरा आउन सक्छ मेसिन महँगो पर्ला वा कहाँ किन्ने भन्नेको लागि हो। यसैको समाधानको लागि महावीर पुनको नेतृत्वमा रहेको राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गरिरहेको वीरगञ्ज कृषि औजार कारखानाले अब नेपालमै स्याउबाट जुस निकाल्ने यानि कि एप्पल साइडर बनाउने मेसिन बनाएको छ। हो, त्यसैले गर्दा मैले भनेको यो देश बनाउनको लागि कोही कतैबाट आउनु पनि पर्दैन र कोही कहीँ जानु पनि पर्दैन। बस गतिलो मान्छेलाई सही ठाउँमा पुर्याउनको लागि तपाईँ हामी 80% जनताको मती सुध्र्नुपर्छ अनि बल्ल देश बन्न सुरु हुन्छ। यो स्याउको कुरा मात्रै होइन, जस्तै हाम्रो देशमा काउलीले, गोलभेडाले, अन्य धेरै तरकारी तथा फलफुलहरूले सिजनमा बजार नपाएर कि त सस्तोमा बेच्नुपर्ने कि त बारीमै कुहाएर फ्याल्नुपर्ने अवस्था छ। यदि हाम्रो देशभित्र यस्ता साना साना कुराहरूलाई प्रशोधन गरेर बजारमा ल्याउन सकिने खालको यस्तै यस्तै मेसिनहरू बनाएर ती प्रयोग गर्नको लागि आवश्यक प्रशिक्षण पनि गरिदिने व्यवस्था गर्न सक्यो भने यसले धेरै ठुलो मात्रामा रोजगारी बढ्छ। देशभित्रकै उत्पादन देशभित्र नै खपत हुन्छ, किसानले राम्रो बजार भाव पनि पाउँछ। त्यसकारणले गर्दाखेरि यदि यो डुब्न लागेको देशलाई साँच्चै उठाउने हो भने अब यस्तै यस्तै साना साना कुराहरूमा ध्यान दिन अति नै जरुरी छ र यस्तो काम गर्न वा योजना बनाउनको लागि त्यो ठाउँमा तपाईँ हामीले पढे लेखेका र केही सिप भएका व्यक्तिहरूलाई आउने निर्वाचनहरूमा जिताएर पठाउन अति नै आवश्यक छ। न कि कुनै पनि सिप नभएको खालि अर्काको कुरा काट्ने, नेताको गुलामी गर्न मात्र जानेकाहरूलाई चुनावमा जिताएर पठाउने, त्यही पनि पटक पटक त्यही व्यक्तिलाई जिताएर पठाउने अनि देश बनेन भनेर कराएर या सडकमा उफ्रेर हुन्छ, कदापि पनि हुँदैन। त्यसै कारणले मैले भन्दैछु फेरि पनि यो देश बन्नको लागि तपाईँ हामी यो देशभित्र भएको 80% जनताको मती सुध्राउनुपर्छ, बस त्यसपछि देश बन्न सुरु हुन्छ। बाँकी राष्ट्रिय आविष्कार केन्द्रले जिम्मा लिएपछि 3 दशकदेखि बन्द रहेर जीर्ण बनिसकेको वीरगञ्ज कृषि औजार कारखानाको अहिले स्वरूप परिवर्तन भएको छ। देशका किसानहरूलाई आवश्यक पर्ने धेरै खाले कृषि औजारहरू त्यहाँ बन्ने क्रम जारी छ भने सबैभन्दा खुसीको कुरा त देशभित्रै केही मात्रामा भए पनि रोजगारीको सृजना भएको छ र हरेक साना साना कुरामा पनि अन्य देशसँग निर्भर रहनुपर्ने हाम्रो यो देशमा कमसेकम अब केही कुरा देशभित्रै उत्पादन हुन थालेको छ। यसको लागि महावीर पुन लगायत सिङ्गो राष्ट्रिय आविष्कार केन्द्रको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले किन्नु भएको महावीर पुनको एउटा सानो पुस्तक 750 रुपियाँको पुस्तकले अथवा तपाईँको एउटा सानो सहयोगले चाहिँ आज वीरगञ्ज कृषि औजार कारखाना चलिरहेको छ। अब यो सरकारको विषयमा कुरा नगरौँ, तर म फेरि पनि भन्न चाहन्छु यो देश बनाउने हो भने हामी सडकमा गएर उफ्रेर कराएर यो आऊ त्यो आऊ भनेर होइन, साना साना कुरामा परिवर्तन गरेर र आउने निर्वाचनहरूमा तपाईँ हाम्रो मती सुधारेर नोटमा होइन, मासुको चोक्टामा होइन, एक ग्लास रक्सीमा होइन, आश्वासन लोभमा होइन अथवा एउटा जागिरमा होइन, साँच्चै यो देश बनाउनेहरूलाई साथ दिन सक्यौँ भने अब हाम्रो देशमा पनि परिवर्तन सम्भव छ। किनभने यो देश यति धेरै स्रोत र साधनले भरिएको देश हो, मात्र यसलाई प्रयोग गर्न जान्ने केही व्यक्तिहरू हामीलाई चाहिएको छ। यो विषयमा तपाईँको विचार के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।